मसँग कोही नहुँदा मेरो हाँस समाउने उनी, खेल्ने कोही नहुँदा मेरो साथमा खेल्ने उनी, कदेखि जिन्दगीका पाठ पढ्न सिकाउने उनी। उनी बिना मेरो कुनै अस्तित्व छैन, उनी बिना मेरो कुनै व्यक्तित्व छैन। प्रेमको अर्थ र प्रेमको परिभाषा सिकाउने उनी, म जे छु त्यही नै उत्कृष्ट छु भनी अभिलाषा दिलाउने उनी। उनी भगवान त होइनन्, तर उनी भगवानको पनि भगवान हुन्, किनकि भगवानको पनि त आमा हुन्छिन्। म आफै झक्रिएर खाना नखाई सुत्न लाग्दा सम्झाइ बुझाइ गरी खाना खुवाउने उनी बाहेक को नै पो थियो र? तर्किएर हिँड्ने समाजमा फर्किएर हेर्ने उनी बाहेक को नै पो थियो र? उनी त्यो संसार हुन् जुन म कहिल्यै छान्न सक्दिनँ। उनी त्यो संसार हुन् जुन बिना म बाँकी जीवन कल्पना समेत गर्न सक्दिनँ। सबै खुसी मेरो भागमा नभए पनि उनी त्यो खुसी हुन् जसलाई पाउँदा मेरो खुसीको कुनै सीमा नै छैन। मैले दिएका प्रत्येक पीडा बिर्सिएर मलाई नै सबैभन्दा बढी माया गर्ने उनी। सबै स्वार्थ बोकेर प्रेम लिएर आउँछन्, बस उनी निस्वार्थ प्रेमको भारी बोकेर कहिल्यै थाकिनन्। एक नराम्रो वचनमा जिन्दगीभरका गुण बिर्सन्छन् अरू। उनी हजारौँ नराम्रो गुणभित्र पनि एउटा यस्तो गुण भेटाउँछिन् जसलाई मनमा राखेर सन्तानको प्रशंसा गर्न थाल्छिन्। उनी नै आशा, उनी नै चाहना, उनी नै सबै थोक। उनी नै घाम, उनी नै छाया, उनी नै सबै थोक। मर्ने कारणहरू अनेक छन्, यी बीचमा बाँच्ने कारण हुन् उनी। कमजोरीहरूको बीचमा एकमात्र तागत हुन् उनी। म हार्न लाग्दा जित्न प्रेरित गर्ने साहस हुन् उनी। मेरो जीवनको पहिलो र अन्तिम प्रेमको आवाज हुन् उनी। उनी त्यो फुल हुन् जसले केवल बासना फैलाउँछ। उनी त्यो आगो हुन् जसले मेरो हार जलाउँछ। हार नै हारको बीचमा एकमात्र जित उनी। सुनिरहँदा पनि नथाक्ने सुरिलो गीत उनी। मेरो भाग्यको मिठो then हुन् उनी। जन्मदाको पहिलो र मृत्युपछिको अन्तिम प्रेम हुन् उनी। निस्वार्थ प्रेम पस्कने उनको हातलाई कुनै दिन सफलताको ताली बजाउन प्रयोग गर्न सकौँ। निस्वार्थ प्रेम बोक्ने मेरो पहिलो र अन्तिम प्रेमलाई अर्को जुनी पनि मेरै प्रेम भन्न सकौँ।